बहुदक भन्ने तीर्थमा एकजना सन्तले बडा संसारसँग विरक्त भएर तपस्या गरिरहेका थिए। त्यो सन्तको भ्रमलाई मेटाइदिने काम पनि यिनै कीडाबाट विकास हुँदै गएको मुनिलाई जिम्मा दिइयो, जिम्मा लगाइयो। त भद्र भन्ने एकजना सन्त बडा संसारको कुरा नबुझेर विरक्त भएर बहुदक तीर्थमा तपस्या गर्दै थिए। त्यसलाई बुझाइदिनु पर्यो भन्ने व्यासको आदेश थियो। समस्या उनको के थियो भने, होइन, संसारमा मान्छेहरू आफ्नो कर्म अनुसार फल पाउँछन्, यसमा त शङ्का गर्ने कुरा भएन। यतिसम्म त म बुझ्छु, जस्तो कर्म गरिन्छ त्यस्तै फल पाउँछ, राम्रो गरे राम्रो, नराम्रो गरे नराम्रो। तर म के बुझिरहेको छैन भने त्यो तपस्वी भद्रले भनेको कुरा, साह्रै पापी मान्छेहरू धनी छन्, साह्रै खत्तम मान्छेहरू उठेको छन्, मेरो आँखाले देखासेखी पाप गरिरहेका छन् दिनदिनै, देखा देख पापमा लिप्त, दिन रात लिप्त, फेरि 24 घण्टा। त्यस्ता मान्छेहरू बडा फलाफुल भइरहेको, फलाफल भइरहेको, फलिरहेको, फुलिरहेको, राम्रो भइरहेको। एउटा परिवार होइन, फेरि धेरै परिवार देख्छु त्यस्तो। एउटालाई भए त अपवाद भनेर छोडिन्थ्यो। त्यसकारण यो कुरा नबुझेर दिक्क लागेर जंगलमा तपस्या गरिरहेको, तीर्थमा, तीर्थको छेउको जंगलमा। हेर्नुहोस् है, अनि यो कुरा मैले बुझिनँ, यो मेरो पीडा हो। त्यसकारण म दिक्क लागेर अब के गर्दा ठिक हुन्छ नै थाहा छैन। राम्रो गरेर राम्रै आउनु पर्ने, खराब गरेर खराबै आउनु पर्ने, मेरो बुझाइ त त्यही हो, मेरो शास्त्रीय बुझाइ त्यही हो। तर म देखिरहेको छु यहाँ राम्रो गर्नेहरू पतन भइरहेको पनि, खत्तम भइरहेको पनि, दरिद्र भइरहेको पनि, अनि खत्तम गरेर बाँचेकाहरू उत्तम भइरहेको। के हो यो? यो फलाफलको कुरा बुझिनँ मैले, यो कुरा बुझिनँ। अनि त्यसपछि त्यो ब्राह्मण जुन चाहिँ किडाबाट ब्राह्मण भए, त्यो ब्राह्मण भइसकेपछि व्यासजीको प्रसाद स्वरूप उनमा त व्यासजीले उनलाई 5 वर्षको उमेरमा मन्त्र फुक्दिए, सारस्वत मन्त्र, जसको सारस्वत मन्त्रको प्रभाव स्वरूप वेद, पुराण, उपनिषद जे जतिको ज्ञानको सार त उसमा सानैदेखि आइदियो। तर मुक्त होइन न, अझ सिद्धान्त आयो। हेर्नुहोस् यहाँ सबै जीवन दर्शन सैद्धान्तिक रूपमा उनले सारस्वत मन्त्रको प्रभावबाटै प्राप्त गरे। तर यसलाई सिद्ध गर्नको लागि फेरि तपस्या बाहेक अरू उपाय छैन। ज्ञान त पाए शाब्दिक रूपमा मन्त्रको प्रभावबाट, तर मुक्ति चाहिँ तिम्रै परिश्रमले मात्रै हुन्छ बाबु। त किडाबाट अहिले ब्राह्मण भइस र ज्ञान पनि पाइस। ज्ञान के त? शाब्दिक ज्ञान पाइस, सैद्धान्तिक ज्ञान बुझिस। यो अन्तिम चरण हो, यसपछि मुक्ति मात्रै हो। ज्ञान पाएकै हो। र त्यही ज्ञानको परीक्षण स्वरूप पनि अब भद्र तपस्वीलाई उनको कन्फ्युजन मेटाइदिनु पर्यो, जा भनेर व्यासको आदेश प्राप्त भएको कारणले गर्दा अब भद्रलाई गएर उनले बुझाउँछन्, तपस्वी भद्रलाई। तपस्वीज्यू, हजुरले जुन देखिरहनु भएको छ कि पापी मान्छेहरूको उत्थान भइरहेको र पुण्यात्माहरूको पतन भइरहेको, यो जुन देखिरहनु भएको छ सत्य देखिरहनु भएको, यसमा केही तलमाथि होइन। जे देखिरहनु भएको त्यही म पनि देख्छु, तर बुझाइ तपाईँको र मेरो फरक छ। घटना एउटै हो, तिमीले जे देखिरहेका छौ मैले पनि त्यही देखिरहेको छु, तर तिमीले त्यो घटनाको इन्टरप्रिटेसन जसरी गर्न सकिरहेको छैन, त्यसकारण तिमी साह्रै कन्फ्युज भयो। मैले त्यो घटनाको बडो क्रमबद्ध रूपमा बुझिरहेको छु, त्यसलाई सैद्धान्तिक रूपमा बुझिरहेको छु।
त्यसकारण मलाई यसमा पीडा छैन, दर्द छैन, दुःख छैन, कन्फ्युजन पनि छैन। के बुझ्नुभयो त हजुरले? त्यस्तो के जसले तपाईलाई क्लियर पारियो, त्यो के बुझ्नुभयो? अनि त्यही बेला भन्छन् सन्त भद्र, उनीहरूले अहिले जुन मोज मस्ती गरिरहेका छन् पाप गरेर पनि, पाप गर्ने क्रम त आजै गरिरहेका हुन् उनीहरूले यो वर्तमानमा, तर उनीहरूलाई फलिफाप भएको वर्तमानको कारणले होइन भद्र, त्यो त उनीहरूको पूर्वजन्मको संस्कारको कारणले। पूर्वजन्ममा उनीहरूले राम्रो काम गरेका थिए, खास गरी उनीहरूले तामसिक दान दिएका थिए। दान पनि राजसिक, तामसिक र सात्विक हुन्छ। अब तामसिक दानको कुरा भनेको घोषणा गरेर मैले फल्नालाई यति दान दिएँ, म दानी, ल मन्दिर बना मेरो नाउँमा, बाहुनलाई खुवा मेरो नाउँमा। यसले नाउँ कमाउनको लागि जो नाउँको झ्याली पिटिएर गरिने दान तामसिक दान हो। यो तामसिक दान पनि खेर जाँदैन। त्यसको परिणाम दान दिएको छ भने त्यो दानको परिणाम अर्को जन्ममा पापै कर्म गरेर पनि फलिफाप भएको देखियो, तर पाप कर्मको कारणले फलिफाप भएको होइन, त्यो तिम्रो भ्रम। सत्कर्म उनले पूर्व जन्ममा गर्यो, पाप कर्म उनले यो जन्ममा गर्यो। यो जन्ममा गरेको पाप कर्मबाट नर्क जाने काम अर्को जन्ममा हुन्छ। हेर्नुहोस्, त्यसकारण यो जन्ममा उसले के गरिरहेछ वर्तमानमा, त्यो त उनले भोग्नै बाँकी छ। यो जन्ममा गरेको भोगको परिणाम स्वरूप उनीहरू धनी भएका होइनन्, उनीहरूले मोज मस्ती गर्न पाएका होइनन्, त्यो पूर्व जन्मको परिणाम। Can you imagine? अब त्यस्तै कतिपय मान्छेहरूले यो जन्ममा राम्रै काम गरिरहेको हुन्छ तर दुःख पाइरहेको हुन्छ। राम्रै काम गरिरहेको छ, राम्रो काम गर्नेको भलो नै हुँदैन भन्ने डायलगै छ नेपालमा, होइन त? हामीलाई त्यही सिकाउँछन् खराब काम गर्नेहरूले कि त्यो खराब काम गर्ने उनीहरूको उत्सुकताको कारणले गर्दा भनेको थियो, उनीहरूले नबुझेकै कारणले। राम्रो काम गर्ने उनीहरू कहिले उठेनन्, कहिले उनीहरू अहिले नउठेको कारण फेरि हिजो उनीहरूले उठ्ने काम गरेनन्, हिजो उनीहरूले पुण्यको काम गरेनन्, सबै गलत काम गरे, ठिक काम गरेनन्। यो जन्ममा कुनसँग कस्तो परिस्थितिसँग सम्बन्ध भएर, सम्पर्क भएर उनीहरूले राम्रो काम गर्न खोजिरहेका छन्। यो राम्रो कामको परिणाम अब अर्को जन्ममा जान्छ, अहिले देखिँदैन। त्यसकारण आँखाले जे देखिरहेको छ त्यो सत्य हुनुपर्छ भन्ने छैन। आँखाले देख्दैमा त्यही सत्य हुने हो भने सूर्य सुई सुई घुमिरहेको छ, जबकि त्यो चुपचाप छ। पृथ्वी 24 घण्टामा 24,000 किलोमिटरमा आफ्नो कक्षामा घुम्छ, केही पनि देखिँदैन, केही पनि भेटिँदैन, केही पनि बुझिँदैन। अझ कक्षामा बाहेक अक्षमा घुम्ने कुरा गर्ने हो भने हामीले चर्चा गरिसक्यौं, एक घण्टामा 1,07,000 किलोमिटर को गतिमा घुमिरहेको छ, फिटिक्कै थाहा छैन। Can you imagine it? आँखाले त भेट्नु पर्ने नि, रिङ्गाउनु पर्ने नि। त्यसकारण आँखाले मात्रै भेटाएर पुग्दैन, ज्ञान चक्षुले भेटाउनु पर्छ, चर्म चक्षुले भेटाएर पुग्दैन। किनकि कतिपय कुरा छालाका आँखाले धोका दिन्छ। त्यसकारण चर्म चक्षु होइन, ज्ञान चक्षु खोलिनु पर्ने हुन्छ। यो कुरा बुझाइसकेपछि तपस्वी भद्र लाइनमा आए। ओहो, कहाँ म अलमलमा परिरहेको, लगा पद्मासन, फेरि ध्यान गर। अनि उनलाई सम्झाउने ब्राह्मण अब उनले त्यही चाहिँ आसनमा बसेर, लु मेरो यो जन्मको काम ब्राह्मण भनेको सैद्धान्तिक रूपमा ज्ञान पाउने हो, मैले पाइसकेँ, अब यो जन्म म यहीँ विसर्जन गर्छु भनेर ध्यानै गरेर विसर्जन गरे उनले। अनि त्यसपछि उनको जुन अर्को जन्म भयो, बल्ल त्यो जन्ममा गएर सन्त मैत्रेयको रूपमा जन्म लिए।
महान सन्त मैत्रेयको रूपमा, र त्यो जन्ममा उनी मुक्त भए। यो जन्ममा सैद्धान्तिक ज्ञानसम्म पाए, तर अर्को जन्ममा गएर त्यही सैद्धान्तिक ज्ञानमा टेकेर उनी मुक्त भए। अब कीडाबाट सन्त मैत्रेयसम्मको यात्रा। त्यसैले हामीले जे गर्छौं त्यो हरेक गरेको कुरा राम्रो नराम्रोको रेकर्ड बन्छ, तर परिणाम अहिले तुरन्त देख्न पाइन्छ पाइँदैन भन्न सकिँदैन। कुनै चिजको परिणाम आउला पनि तुरन्तै, तर कुनै चिजको परिणाम धेरै पछि आउँछ। धेरै पछि आउने परिणाम राम्रो भए पनि देखिँदैन, नराम्रो भए पनि देखिँदैन। जबकि अहिले हामीले बाँचिरहेको जीवन पनि यो हिजोकै सम्पूर्ण कर्मकै परिणाम। अतः यसको सन्देश के त भने जीवनमा अरू केही पनि छैन, एउटै चिज छ, कर्म छ। तेरो अगाडि हे बटुवा केही छ भने बाटो छ, हिँड। किनकि हिँड्नुमै सारा संसार भेटिनु छ। तिमी हिँड्दै गर, संसार आफै तिमीतिर लम्कँदै गर्छ। केही खोज्नु पर्दैन, हिँडै पुग्छ। Can you imagine it? खोज्नेहरू त पागलहरू, कमजोर मनस्थिति भएका मान्छेले मात्रै खोज्छ। किनकि जति खोजे पनि कति नपाइने कुराहरू नै हुन् संसार, ब्रह्म हो, मृगमरीचिका। तर नखोजे पनि हिँड्यो कि पाइहाल्छ। त्यस्तो सम्भव छ? हिँड्दै गर्यो तर केही पनि आएन अगाडि, गाउँ आएन, बस्ती आएन, केही पनि आएन, ऊ हिँड्दै गयो, त्यस्तो होला? त्यसकारण तिम्रो अगाडि तिम्रो कुनै कर्तव्य छ भने हे बटुवा, हिँड्दो बाहेक तिम्रो केही पनि कर्तव्य छैन। त्यो भनेको के त? गीतामा कर्म गर, मात्र कर्म गर, हिँड्नुमा रमाऊ। गाउँ त त्यतिकै आउँछ, ठाउँ त त्यतिकै आउँछ, घ्वाक त्यतिकै भेटिन्छ, च्वाक त्यतिकै भेटिन्छ यही बाटोमा। तर च्वाक खोज्न गयो भने बाटो समाप्त हुन्छ, घ्वाक खोज्न गयो भने बाटो समाप्त हुन्छ, किनकि बाटो छोडेर गइन्छ नि। धन समाउनु गयो भने बाटो छुट्छ, किनकि बाटोबाट क्रस गरिन्छ। ए त्यहाँ धन भने त्यहाँ गयो, बाटो यहाँ छैन, पछि आउँदा। त्यसकारण जे जे खोज्न गयो त्यसबाट बाटो छुटिन्छ, तर बाटोबाट हिँड्दै गएर सबै बाटैमै आउँछ प्रसादको स्वरूप। बस। र यो काम हामीले यो जन्ममा मात्रै गरेको होइन, जन्म जन्मदेखि गर्दै आएको र यो जन्म जन्म जारी रहने नै कुरा हो। हिजो पनि गरेकै हो र आज पनि गर्दैछौँ र भोलि पनि गरिन्छ नै, किनकि शरीर टुङ्गो लाग्दैमा जिन्दगी टुङ्गो लाग्दैन, उडान समाप्त हुँदैमा आकाश समाप्त हुने होइन। त्यसकारण यो सधैँ चल्ने प्रक्रिया भएको कारणले पनि हतारिनु केही पनि छैन। कति हतारिन्छ हामी केही नहोला कि भन्नेले, एउटा जन्म हो र अनन्त जन्म हो, अनन्त जन्म छन् गर्नको लागि। अहिले हतार मान्ने कि क्या हो, धैर्य नभएकाहरू। त्यसकारण केही चिज पाउनु छ भने त्यो पाउनु पनि अर्को जन्ममा, अर्को जन्ममा, जन्म जन्म छन्। Can you imagine it? त्यसकारण हतारिएर केही पनि प्राप्त हुँदैन। तर तिमी चुपचाप बस। जैनहरूले भने जस्तै, sitting silently, doing nothing, spring comes and grass grows by itself. बस तिमी चुपचाप बस, तिमी चुपचाप बस, सबै तिमी माथि घट्छ। केही नखोज, मात्र नाच्दै बस, अर्थात् कर्म गर्दै बस। केही नखोज, हिँड्दै गर, जे हातमा पर्छ त्यसलाई प्रसाद ठानेर खाऊ, अनि फेरि अगाडि हिँड, फेरि त्यही प्रसादमा चाहिँ पसल थापेर बस्छौ। फेरि हिँड, जे हातमा पर्छ खाँदै जाऊ, भोग्दै जाऊ, जे जे पाउँछ, तर त्यसमा आफूलाई जोडेर नजाऊ। That is freedom, that is total freedom. तिम्रो गोजीमा केही पनि हुँदैन, संसार तिम्रै हुन्छ। अब खोजमै लाग्यो भने उल्टो हुन्छ। पाएर पनि कति पाउने र, गोजीमा अटे जति त पाउने हो, त्यहाँभन्दा बेसी त पाउँदैन, किनकि गोजी नै सानो छ। पाएर पनि कति पाउने तपाईँ, प्राप्त गरेर कति प्राप्त गर्ने? मेरो छोरा, मेरो प्यारो छोरा, मेरो प्यारी छोरी भनेर बनाउँछौ नि, पार त त्यति नै हो, त्यहाँभन्दा बेसी परिवार नियोजनको सिद्धान्त अनुसार मिल्दैन।
पार पनि कति पाउने तपाईँले? तर जब छोड्दै जानुहुन्छ नि सबै कुरा, मुक्तिको भागी बन्नुहुन्छ। लाखौं मान्छे तपाईँको छोराछोरी भएर अगाडि आइदिन्छ संसारभरबाट। Can you imagine it? एउटा छोराछोरी हाम्रो नहोला, तर उसको सारा संसार नै छोराछोरी हुन्छ। मदर टेरेसा जहाँ हिँड्छन् संसारभरबाट लाखौं मान्छे पछाडि आउँछ सेवाको लागि, ज्यान दिन तयार। भन्नुहोस् माताजी, के भन्नु, के गर्नु? Can you imagine it? र हामीले आफ्नै भनेर बनाएका न बाउ काम लाग्छ, न दाई काम लाग्छ, न भाइ काम लाग्छ, कोही पनि काम लाग्छ, किनकि यिनीहरू आफ्नै भनेर बनाएकाहरू साना साना लिलीपुटेनहरू, यिनीहरूबाट धेरै काम लिन सक्दैनौँ हामीहरू, किनकि यिनीहरू छोड्नै साना, दिनु नै के सक्छ र? ल छोरा साह्रै खुसी भयो के दिनु तपाईँलाई, बाउ साह्रै खुसी भयो के दिनु तपाईँलाई, आमा साह्रै खुसी भयो भने के दिनु तपाईँलाई? तर तपाईँको पछाडि 1 लाख मान्छे खुसी भएको हेर्नुहोस् त, संसारमा क्रान्ति सुरु हुन्छ। Can you imagine it? 1 lakh मान्छेलाई कन्भिन्स गरेर हेर्नुहोस् त, तपाईँ जहाँबाट हिँडिन्छ त्यहाँबाट क्रान्ति चाहिँ हिँड्न थाल्छ, परिवर्तन हिँड्न थाल्छ। So all you need is हिँड्दै गर, एकला चलो रे, हिँड्दै गर, चरैवेती चरैवेती, किनकि हिँड्नुमा नै तिम्रो विकास छ। र अरू जे जति दायाँ बायाँ हुन्छन् ऋण तिरेको भनेर बुझ्दै गर, केही पनि भएको छैन, ऋण तिर्दै हुनुहुन्छ तपाईँ। तपाईँलाई कसैले झापट दियो, तपाईँको पैसा चोरी गरियो, तपाईँलाई लुट्यो कसैले, त्यो लुटाउने काम गरेर आउनुभयो कि तपाईँले? बुझ्नुहोस्, अहिले यसमा दुखी नमान्नु, धन्यवाद दिनु। मैले केही गल्ती गरेँ र त ममै पर्यो त्यो मार, मसँगको साथीलाई किन परेन त्यो, मलाई नै किन पर्नु पर्यो? कसैको बच्चा मर्छन्, बाउ मर्छन्, आमा मर्छन्, दाई मर्छन्, भाइ मर्छन्, के के हुन्छन् हुन्छन् संसारमा, त्यो गरेर आएकोले भएको भनेर बुझ्नु। त्यसकारण जे भयो, जस्तो दुर्घटना भए पनि उनीहरूलाई धन्यवाद दिन सिक, जसले गराइदियो दुर्घटना तपाईँमाथि, उनीहरूलाई प्यार दिन सिक। उनीसँग वार नगर्नु, वार गर्यो भने अर्को समस्या सुरु हुन्छ। जिजसले धन्यवाद दिएको होइन किला ठोक्नेहरूलाई, सोक्रेटिसले धन्यवाद दिएको होइन विष दिनेलाई। तपाईँ बदलाको भावमा आउनुहोस्, तपाईँ क्रूर बन्नुहुनेछ। धन्यवाद दिनु, सोक्रेटिस बन्नुहुनेछ। के बन्ने चुनाव तपाईँको कुरो त्यही हो, कर्ममै रमाउनु। कर्म गरेपछि केही न केही त हातमा परिहाल्छ, त्यो परेको कुरालाई भोग गर्ने, त्यसमा नटाँसिकन फेरि अर्को कर्म गरिहाल्ने, फेरि कर्म गर, फेरि अगाडि बढ। मुक्ति पनि खोज्नु भएन, कर्ममा रमाउनु पर्यो। किनकि मुक्ति पनि खोज्यो भने मुक्तिमा एट्याचमेन्ट हुन्छ, किनकि खोज बाँकी रह्यो भने दुःख हुन्छ। वर्तमानमा रमाउँदैन, म त्यहाँ पुग्नु पर्ने, म यहाँ छु, कहिले पुग्ने भन्ने चिन्ता आउँछ। कहाँ पुग्नु पर्ने, त्यहाँ पुग्नु पर्ने त त्यो पुग्न अगाडिको कुरा हो। अब गइसकेपछि इन्जिनियरले एकचोटि म्याप बनाइसकेपछि त्यो म्यापलाई चाहिँ त्यो घर भनेर ठान्नु हुँदैन। म्याप भनेको म्याप हो, घर भनेको घर हो, होइन त? लक्ष्य त घर हो, म्याप त होइन। त्यसकारण रमाउनु पर्ने केमा? लक्ष्यमा, होइन? म्याप त त्यो लक्ष्यसम्म पुर्याउने बाटो मात्रै हो। त्यसकारण तपाईँको लक्ष्य के त? मुक्ति भनेको के त भन्नाले आनन्द। मुक्ति भनेको के त भन्नाले कुनै बन्धनबाट एट्याच नहुनु। भनेपछि मुक्तिमा ध्यान गयो भने त्यही बन्धन हुन्छ, होइन त? त्यसकारण तपाईँको मुक्ति त मुक्ति आउनु अगाडि नै मुक्ति छ नि। मुक्तिमा ध्यान नदिन साथ तपाईँ मुक्त भयो। बन्धन त कहिले हुन्छ? जब मुक्ति मुक्ति भनेर ध्यान दिइरह्यो भने बन्धन हुन्छ। त्यसकारण मुक्तिमा पनि ध्यान नै। मुक्ति त योजना हो, इन्जिनियरले बनाएको म्याप जस्तै, होइन त? तर अगाडि बढिसकेपछि अब तपाईँ कहाँ टेक्नुपर्छ भन्नाले घर बनाउनुमा। घर के त? अन्तिम उद्देश्य आनन्द। आनन्द मनाउनुहोस्। आनन्द कसरी मनाइन्छ? जब कुनै चीजको लक्ष्य हुँदैन तब आनन्दित हुन्छ। लक्ष्यको पनि लक्ष्य रहेन त्यहाँ अब, किनकि लक्ष्यमै गइरहेछु, के को लक्ष्य? लक्ष्यमै हिँडिरहेको छु, अब लक्ष्य के को? अब जहाँ छोए पनि लक्ष्य त हो नि। के यार अझै लक्ष्य लक्ष्य भन्छस्? जसरी सागरको पानी जुन किनारबाट चाखे पनि त नुनिलो हो, तपाईँले किन भन्नुभएको म त्यो पारी जान्छु, मैले लक्ष्य ऊ त्यहाँ बनाएको छु अनि त्यहाँ गएपछि नुनिलो पानी खान्छ। अरे यार, नुनिलो पानी जुनै किनारमा पनि छ, तपाईँ जहाँ हुनुहुन्छ त्यही नुनिलो छ पानी, जुनै किनारबाट पिउनुहोस् त्यो नुनिलो छ। त्यस्तै मुक्ति पनि, मुक्ति त पहिलो योजना हो, अनि पछि के थाहा हुन्छ त भन्नाले मुक्तिलाई नखोज्नु मुक्ति रहेछ भनेर थाहा हुन्छ। संसारलाई नखोज्नु मुक्ति हो, पहिलो पाठ भयो त्यो। संसारलाई नखोज मुक्तिलाई खोज, यो चाहिँ नर्सरी क्लास भयो। अब त्यहाँबाट पार भइसकेपछि अब मुक्तिलाई पनि नखोज्नु मुक्ति हो, यो हायर क्लास भयो। तपाईँ नर्सरीमै टाँसिएर बस्यो भने हायर क्लासमा आउनुहुन्न। त्यसकारण संसार मुक्तिको सागर हो, जहाँबाट चाखे पनि मुक्ति हो, मात्र मुक्तिको लक्ष्य फालिदियो। बनाउनु अगाडि बनाउनु पर्यो, पहिला बनाउनु पर्यो मुक्तिको लक्ष्य, पछि मुक्तिको लक्ष्य भइसकेपछि अब मुक्तिलाई छोडेर मुक्तिमा बाँच, जे गर्दा पनि मुक्ति हो, हिँड त्यो मुक्ति हो, हग त्यो मुक्ति हो, खाऊ त्यो मुक्ति हो। किनकि मुक्ति बाँकी रह्यो भने फेरि मुक्ति होइन नि। गर्नुमा मुक्ति देख सकेको। Whatsoever you do, doing is freeing. And not doing is freeing as well. बस केही गर्नु मेरो कर्तव्य जस्तो चिज अब रहेन, म कहीँ पुग्नु जस्तो अब रहेन, तर हिँडिरहेछु फेरि कहाँ त्यो मलाई थाहा छैन, तर हिँडिरहेछु, किनकि मलाई थाहा पाउनु पनि छैन। अब मलाई थाहा छैन यो ठुलो कुरा होइन, मलाई थाहा छैनको मतलब त मैले थाहा पाउनु पर्छ होइन, मलाई थाहा छैन मतलब मलाई थाहा पाउनु पनि छैन अब। किनकि त्यो थाहा पाएर के गर्ने, मुक्त हुने रेले त्यो थाहा पाउनु अगाडि नै मुक्त छु। अहिले मुक्त छु, यही मुक्त छु, मलाई कहाँ लामो लामो चाहिँ किन घुमाउने? केले बाँधिएको छ तपाईँलाई भन्नुहोस् त?